नेताको घरभित्र सुनको हात्ती छन्, हाम्रो घरभित्र के छ?
ढुङ्गाको हात्ती पनि बनाउँछ।
त नि सुर्ती पारिदिनु कि चुम्बक जस्तो। ल सिमी। लो लो साथीहरू, नमस्ते सबैजनालाई। करिब एक हप्ताको अन्तरालपछि हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो ब्लगमा। साथीहरू, मौसमले च्यालेन्ज दिएको छ है, एकदमै गाह्रो भइरहेछ है गाउँघरतिर। साथीहरू, मौसमले एकदम धोका दियो हामीलाई। पानी परेको परै छ, पानी परेको परै छ, सबै खेतीपाती सबै कुयो, बारीमा सिमी मकै अनि फर्सी काँक्रो सबै केही पनि छैन, सबै कुयो छ भएको चिजहरू पनि। अनि कोदोहरू पनि यता माथि बारी कोदो लगाएको पुरै ढलेर बर्बाद छ साथीहरू, बर्बाद छ। के गर्नु, के भएको यो अवस्था है। अहिले त अचम्मै भयो देशमा पनि, त्यसै गरेर मौसमले पनि त्यस्तै गरिदियो साथीहरू। यता बुढा त्यो छ, यतातिरबाट आएको म। अवस्था यसरी कुहिरो लागेको लागे हुस्सु लागेको लागि गाउँमा यहीँबाटै यस्तो छ अवस्था। हामी यतातिर जानु लागेको, माथि घरबारीतिर खर लिन जाने भनेर। घामको मुख पनि देख्न पाइएन। ओइ बुढो, ओइ के गरेको, पानी त आउनु लाग्यो त। ल ल ल ल ल ल, हामी थौकालो जाँदैछौँ साथीहरू। हेर्नु न, ओहो घामको मुख देख्न पाइएन। 10 दिनै हुन लाग्यो होइन बाबा? ल साथीहरू, उकालो चढ्दैछौँ खर काट्न जानको लागि भनेर अघि नै भनिसकेँ मैले। आज संविधान दिवसको बिदा है। अब हाम्रो देशको संविधानको अवस्थाको कुरा त के गरौँ र साथीहरू, होइन? यस्तै छ के अरे, यस्तो संविधान, यस्तो संविधान पनि राम्रै हो होइन, तर त्यसको कार्यान्वयनदेखि लिएर सबै कुरा कामै नलाउने यस्तो देशमा बाँचिरहेछौँ होइन हामीहरू। अब जे भए पनि यस्तै हो, झन् हामी त त्यसमाथि गाउँले जीवन, गाउँतिर यस्तै हो, दुःख सुख यस्तै चलिरहेछ होइन साथीहरू। देश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ सम्पूर्ण मेरो युट्युब च्यानल है, मेरो ब्लग इन भिडियो कस्तो लाग्छ कमेन्ट लेखिदिनु होला साथीहरू। अब त्यही हो, सबैभन्दा दुःख भनेको त गाउँमा यो धेरै पानी पऱ्यो भने घाँस काट्न त हुन्छ बाबा, घाँस काट्न त हुन्छ भन्ने छ। अनि फेरि पुरै अरूभन्दा नि खेतीपाती सबै कुहिएका, सबै खेतीपाती कुहिएर यति पिर परेको छ र होइन बुढा। बल्ल बल्ल लगाएको खेती पुरै कुहिया छ, पुरै कुहिया छ, पुरै कुहिया छ। भैँसीले ओभानो घाँस खान पनि पाएन। बरु हामीले त राम्रै खाइन्छ होइन, भित्र राखेको भैँसीले ओभानो घाँस खान पाएन, खेतीपाती कुहियो। त्यही हो सबैभन्दा दुःख कुरा। यो कृषि कर्म चाहिँ खतम कर्म हो क्या। त्यसो साथीहरू, ल म घाँस काट्न गएपछि हजुरहरूलाई घाँस काटेको देखाउने छु। छोटा घाँस काट्ने भनेको आज छोटा होला। ल साथीहरू, भकिम्लो हजुरहरूकोतिर के भन्नुहुन्छ, कस्तो राम्रो छ है। हेर्नु बाबा कति राम्रो भकिम्लो। यो भकिम्लो मैले टिपेको भलग पनि ल्याएको थिएँ, हजुरहरूले हेर्नु भएको थियो होइन, एकदमै मन पराइदिनु भएको थियो। यहाँ पनि फल्या छ भकिम्ला, अझ दुध जम्दैछ। यो सेतो भयो नि कति अमिलो हुन्छ साथीहरू। यता फेरि हाम्रो बुढो फेरि मोबाइलमा टुन्नुङै टुन्नुङै झुन्नेर माथि जाने होला अस्तिको मेलामा।
संविधान दिवस हो नि त, संविधान दिवसमा के गर्दा पनि हाम्रो नेताहरूले
हाम्रो नेताहरू हरायो, जो आयो नि जुन जोगी आयो नि कानै चिरेको।
हाम्रै घाँस नकाटे हुन्न,
त्यसै
हाम्रो दुःख कोही जान्ने,
हजुर। नेताको घरभित्र सुनको हात्ती छन्, हाम्रो घरभित्र के छ?
ढुङ्गाको हात्ती पनि बनाउँछ।
त नि जे जस्तो भए पनि आफ्नो ठाउँबाट है।
आफ्नो ठाउँबाट आफू भ्रष्टाचार मुक्त भइयो भने क्या हरेक कुरामा जे कुरा पनि आफू क्लियर भयो भने हो, जे कुराको पनि विकास हुने, नत्र भने काम छैन साथीहरू। म त त्यही भन्न लाग्छु, बरु आफ्नो काम के छ गर्ने, एक मानो खाने दुःख सुख त्यही भन्ने सोच आउनु लागेको छ क्या आजभोलि त मलाई त साथीहरू, त्यही हो। बाबा, ओ बाबा, यो सिल्तिमरले के के फेरि आजभोलि फुलिखाएर त्यसै हो क्या हेऱ्यो। अस्ति टिपिसक्यो फेरि यहाँ यस्तो सिल्तिमरको बुट्टा पनि चराले दिशा गरेर जहाँसुकै यस्तो हुन्छ क्या। हेर्नु जे हेऱ्यो नि त्यस्तै हो। तुसा पलाएर यहाँ अस्ति निकालेको पलाएन होला रहन्छ। यता पाखातिर खोज्ने भनेको अहिले तुसा यता माथि हो क्या काट्ने भनेको मेला अलि ढिला हुन्छ, आज बिदा भयो बेला माथि जाऊँ भन्ने कुरो हो के अरे साथीहरू। आउनुहोस् का आउनुहोस्, अलि फेरि पानी दर्क्यो भने आफैलाई हो समस्या हुने, त्यस्तै छ अवस्था। पानी परेको परै छ किनै चाहिँ यस्तो रोएको मौसम पनि भन्दै हिँड्दै गर्छु कि म त। एउटा तुसा रहेछ अलि अग्लो भएको रहेछ। ल आउनु आउनु आउनु, हिलै छ है घाँस त अझ पुरा। तुसा नि भेटियो त यता छिरेको त। अब त्यही हो हामी त साथीहरू, यही हो वनको तुसा मुसा खोज्ने खाने त्यही हो। अब हामी त के गर्न सकिन्छ र त अरू त होइन र साथीहरू। यहाँ गोर्दुई पला रहेछ, तुसा मुसा भाँच्ने खाने त्यही हो हामी त। पानी आएर त्यो गरेछ क्या गर्ने अरे बुढा। भिडियो नबनाइ केही खुल्के पाटो लगाइनास रे क्या मलाई त। हेर न साथीहरू, यस्तो बुढो बेहोर्न परेछ नि होइन जिन्दगीमा। यता हेर्नु त के भन्नुभयो अरे मलाई, केही खुल्के पातो लगाइनास रे क्या मलाई त। तारखोलाको भाषाका खुल्के पाटो, तारखोलाको भाषा बोल्नु त लोकल है, लोकल भाषा बोल्नु त। हामीलाई यस्तो गेद्दर हुर्काउनु लाग्यौँ क्या यहाँ, झाम्ता झुम्ती मिसिएको बाबा ढुकुर कराएको त। म फेरि यता माथि काट्दैछु यस्तो खाले। हेर्नु नि साथीहरू, झन् हात काटेको अरे, ढङ्ग नभएको के हो र बुढो, हात काटे काटे सधैँ कहाँबाट थोकिएर आयो अरे क्या। कतिपटक हात काटियो यो बर्खामा?
दुई पटक ठोकियो, ढुङ्गा ठोकिएर यस्तो काट्यो।
यत्रो यत्रो भए हुन्छ, यसलाई यस्तो गरेर यता काट्नु भन। फेरि काटेर बाँधिदिनु पर्यो, फाटेको थियो मिल्ला नि यो तोप्रा बतारमा त हुन्छ।
अलि लामो।
सानो भएको यो चौडाइ फेरि होला होइन, फेरफार गर्नु त हुन्थ्यो पर झन् यस्तो भयो खतरा तरिकाको। फाटेको थियो पर अर्को नलिएर क्या फेरि त्यो फाटेको टी-सर्ट काटेर राखेर है। ल आफै बाँध्नु मिलाएर ल त। जहिले नि मैले भ्लग स्टार्ट गरे बेला फेरि तपाईँको हात काटिन्छ। अस्ति नै पनि तुसा निकाल्ने भनेर अनि गएको भ्लगहरू बनाउनु पऱ्यो भन्ने, अनि त्यही बेला फेरि हात काट्नु भएको थियो क्या साथीहरू। असुप्ने चाहिँ क्या अब नगर्नुपर्छ क्या नि। सुर्की पारिदिनु कि त्यो गराइदिउँ,
सिधै बाँधे हुन्छ।
फुकाउनु सजिलो होला भनेर सुर्की बनाइदिन्छु।
दुख्यो घर त।
अलिक खुन गयो भने दुख्दैन क्या बरु, त्यही भएर खुन जान दिन्छु क्या मैले।
यो डाँडा रहेछ।
काट्न मिल्छ अब फेरि त्यस्तरी त्यो दाराले
थियो नि रगत बग्यो नि।
चाम्छ। घर गएर तेलले पोल्ने क्या, तोरीको तेलमा पोल्न पर्छ साथीहरू, अनि टक्कै दुख्न छोड्छ। त्यस्तो गर्छौँ पऱ्यो हामीले त घरेलु उपचार। यो भारी हाल्नु जस्तो झ्याउ त मलाई केही लाग्ने। ठ्याक्कै सरको हात काटेर फेरि मलाई हाल्न पऱ्यो क्या साथीहरू। भारी हाले पनि मैले फेरि लुल्ला बनाउने क्या गेन्नी नि, अनि सरले राख्नुहुन्थ्यो। मौसम कस्तो मौसम देख्दा पनि वाक्क लागेको छ मलाई त। अब दुई बारी घाँस काटियो, घर जानुपर्छ साथीहरू। हात काटेको अवस्थामा पनि होइन बुढा गाह्रो छ। हात काटिनु सजिलो छ क्या छोरा मान्छेहरूलाई त साथीहरू। हामीले यस्तो जुठो भाँडा गर्नु पर्दैन, लिपपोट गर्न पर्दैन। पानी परेपछि एकदम घाउ निको हुन गाह्रो गर्छ के अरे। सुक्खा ठाउँमा पानी नराखिकन सेप राख्यो भने त गाह्रो हुन्न सन्चो हुनको लागि। बुवा कपडा धुन सबभन्दा दौ हुने हात काट्यो भने साथीहरू। यहाँबाट ओह्रालो झरेर जाने हो यता हाम्रो घरतिर साथीहरू। यहाँबाट रोटेपछि के हुन्छ, अझ भैँसी नि हिँडेको हुन्छ। चुम्बक जस्तो छ यो रातो माटो, चुम्बक जस्तो। घर त रोडमा हिँड्दैछौँ। आया बुढामा ऊ धौ भएर रोडमा हिँड्दैछौँ। अब गएर आटो खानुपर्छ। यति यति थोरै घाँस नि कति गरौँ भएको र चिसो भएर क्या साथीहरू। मेरोभन्दा थोरै पर्छ कि आज बुढोलाई घाँस। त्यो हँसाएको र। हेलो आइ के गर्दैछौ? ल हेर न अझ यहाँ चुस्न कसरी तिमीहरूले। यो तान्दै हुनुहुन्छ है सासु आमाले। यो भाङ्गो क्या फुलाङ्गो भाङ्गो साथीहरू, पुरै सोत्तर बनाउनु पर्छ। यो यस्तो फुल हुन्छ, यसलाई निकाल्नु पर्छ। यस्तो हुने त नि यो भाङ्गोमा भालेर पोठी भाल्यो अरे। ल यता तिनवटा बच्चीहरू, उता तिनवटा, यता फेरि यस्तो हाम्रो बाख्रा पालन यस्तो भएको थियो साथीहरू। यता हुनुहुन्छ के नामको हो, ठुले बोके दाई, बोका दाई लडेर सिँगारी मारेर यस्तो गर्छ। यहाँ भैँसीहरू तिनवटा मात्रै छ भैँसी, घटाएको भैँसी पाल्न नसकेर साथीहरू। यो बाह्रमासे फुल कस्तो राम्रो छ है साथीहरू। फुलहरू त सबै मरेर पानी आएर भन्छ हाम्रो जेठी होस्टेलबाट आएको छ हिजो, पुरै मरेछ हेर्नु न, पानी परेको परे गरेर, पानीको परेको परे गरेर यो फुलबारीको झारहरू पनि फाल्न पाइएन, यस्तो झाडी भएछ।
साथीहरू यो सयपत्री पनि यस्तो भयो के, तपाईँहरूकोतिर कस्तो भयो? पुरो यस्तो कालो भयो, अचम्मै लागिरहेछ मलाई के भएको यस्तो भनेर। अवस्था पानीले हेर्नु न हेर्नु न हेर्नु न घरको अवस्था, सरसफाइ गर्न पाइए होइन। यस्तो बिजोग छ क्या साथीहरू, यस्तो बिजोग छ, यस्तो बिजोग छ। पुरै झरे यता पातहरू गुलाबको, यो पुरै गोडमेल गर्ने भनेको घाम लाग्यो भने। के गरेको बाबु? बिहानभरि कपडा धोएको भिजाएको थियो अस्तिदेखि, अनि नभ्याएर के साथीहरू कपडा धोएर गएको घाँस काट्न। नानीहरूले पनि टन्नै धोएर सुकाएछन् कपडा। बिजोग छ बार्तलीमा त हेर्नु त साथीहरू, कपडा नसुकेर। उतातिर फुल फेरि यस्तो फुलिया रहेछ के अरे, कान्छी सासूको घरतिर फुलहरू एकदम पुरानो फुल हो क्या यो। त्यो मौसम यस्तो छ, मकै कुहियान् बारीभरि, सब चिजबिज खेतीपाती कुहिया छन् बारीभरि, यस्तै छ अवस्था। ल साथीहरू अब खाना खानुपर्छ। साथीहरू अब यहाँ आटो खाने भनेर झिक्ला राख्दैछु। हिजो सासूले ल्याएको च्याउ, के के च्याउ ल्याउनु भएको, चिप्ले सिप्ले के के हो रे। रातो च्याउ एउटा टुक्रा थियो, अनि यहाँ तरकारी हाल्दैछु मैले अब खानको लागि। यस्तो गाउँघरमा साथीहरू खाना पस्काइ खुवाइ है। ल अब खान्छु म है। भल यत्रो कोपी लगाएर रातो च्याउ गिलो लगाएको लुक। आटो आटो के भन्छ, मकैको भात साथीहरू, मिठो छ। त्यो मुही मुही चाहिँ रहेछ र मैले खाने। ल यता फेरि बुटुल सुरु गर्नुभयो,
खुर्सानी चटनी च्याउ, यो च्याउ पनि फेरि यो
कति थरीका छन्।
धेरै थरीको च्याउ छ। यो टक्कले च्याउ, रातो च्याउ, सेतो च्याउ, आटो,
टिटी गर्ला थियो दिदीले पठाइदिएको, झन् पकाउनु भ्याउनु भएन होला घरे।
खुर्सानी चटनी दामी छ। मै
मिठो छ होइन, दामी छ। ल साथीहरू अब चाहिँ भिडियोले यति नै गर्नुपर्छ साथीहरू। यस्तै यो गाउँघरको खुवाइ लुवाइ है, यस्तै जीवनशैलीहरू गाउँको लाइफ स्टाइलहरू हेर्न चाहनुहुन्छ भने मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला साथीहरू, यही भन्न चाहन्छु।
अब महीसँग लपक्क पारेर आटो मकैको च्याख्ला खाइन्छ मजाले यसरी गुवाम गुवाम मुसेर।
म बाख्राले घाँस काट्ने ल्याउँछु, धुँदै त्यो गर्छ उठ फेरि के के भन्नु।
के गर्ने भन्नुभयो? बैठक हो रे बैठक, यता त सरजीको त घाँस काटेको फाइदा हो क्या हो बुढा। काम धेरै छ, बारीमा जानुपर्ने छ, सिमीहरू टिप्नु पर्ने छ, माथि गोठमा आलुको बिउहरू छ त्यसलाई प्याक गर्नुपर्ने छ। ल साथीहरू खानासाना खाएँ, अनि म त फेरि बारीतिर सिमी टिप्न पर्यो भन्दै हिँडेको छु है साथीहरू।
यस्तो हेर्नु न, कुहिरो लागेर कस्तो भएको छ मौसम, हेर्नु त कस्तो भएको छ। अनि मेरो यो गोपीबारी यस्तो अवस्थामा छ, बिचमा कहाँको पहेँलै छ। म चाहिँ यता जानुपर्छ, यता साथीहरू। यस्तो नि सिमी हुन्छ र हेर्नु न यहाँ अब हरिगति कस्तो छ। आमा पुरै हरियो भन्ने छैन कि, हेर्नु देख्नु सक्नुहुन्छ। हेर्नु त, हेर्नु त कस्तो भएको छ, पुरै कालो। यस्तो हुन्छ खेती गरेर भएको छ कि यस्तो। हेर्नु न पुरा कालो, अझ उम्रिया छ क्या यहाँ त, उम्रिएको पनि छ क्या अझ। यस्तो भएछ सिमी, के गर्नु। मकैहरू पनि पुरै यस्तो कालो भइसक्यो हेर्नु साथीहरू, मकैहरू पनि यस्तो कालो भइसक्यो, यहीँ कुहेर जान लागिसक्यो। उस पानी पर्न लाग्यो भर्खर आएको। के गर्नु, अलिअलि बिदो हुँदाखेरि घाँस काट्नु पर्यो। यस्तो उम्रिया, यस्तो उम्रिया हेर्नु न सिमी। पानी पर्न थालिसक्यो, अब जानुपर्छ। के काम, पानीमा कामै छैन। गाह्रो भयो, गाह्रो भयो साथीहरू, गाह्रो भयो। त्यो काँक्रा क्या हेर्नु न, त्यो काँक्रा पनि यस्तो हरिगतिको छन् क्या, कति सर्लक्क सर्लक्क हुन्थ्यो है पहिला पहिला। हेर्नु न यस्तो यो यस्तो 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 यो काँक्रा यस्तो भयो के, धेरै पानी पऱ्यो भने त यस्तो हुने रहेछ काँक्रा नि साथीहरू, लान पर्यो। यो हेर्नु चाहिँ यस्तो यस्तो घुमिया पुरै यस्तै छ क्या अवस्था, फर्सीहरू केही पनि छैन। ल पानी त परिगयो त। अनि यस्तो छ, बिजोग छ सिमीहरू यही कुहेर यस्तो यो यस्तो कुन हो झाल भन्ने थाहै छैन क्या साथीहरू। पानी त परिगयो त, अनि दर्क्यो त पानी त। ल अब भाग्न पर्छ, कामै छैन त यो पानीमा त साथीहरू। उस यति रिस उठ्याएर यो पहिरो चेत्ने सर्वलाई त म त के गर्नु र। जिन्दगीमा आज जस्तो रिस साथीहरू, आज जस्तो मलाई कहिले रिस उठ्यो होला। मासाला म सक्ने भए नि त सर्वलाई त आँसीले यसरी काटेर अनि वात्तै पारेर फालिदिनु जतिको रिस उठ्यो के गर्नु। रिस उठेर यहाँ बार्तनमा आएर भाउना छुट्या, यहाँ पावर तापेँ अनि आएर बसेको साथीहरू। आज मैले बिदा थियो है, सिमीहरू टिप्नु पर्ला त्यस्तै कुहेको बानी भन्ने सोचेको थिएँ। झन् यसरी पानी आउँछ अनि दर्किरहेको छ त मुसलधारे पानी साथीहरू, मुसलधारे पानी परिरहेको छ। हेर्नु न यहाँ अवस्था साथीहरू, कति दिन भयो यसरी पानी परिरहेको। अनि सबै खेतीपाती कति दुःख गरेर गराएको उब्जाएको सबै माटो लगाइदियो, सबै माटो लगाइदियो। अब के खाने हामीले, अलिअलि हुन्थ्यो कि यसो सहयोग होइन, कति खाने किनेर पनि कति खाने होइन, आफ्नो अर्ग्यानिक आफ्नो बारीमा उत्पादन गरेको खायो भने त आफ्नो लागि राम्रो पनि हुने, स्वास्थ्यको लागि, अनि खर्च पनि कम हुने होइन, टारिने भन्ने आश थियो। अब सबै माटो लाग्यो, सबै माटो लाग्यो साथीहरू, सबै माटो लाग्यो। बिहान अलिअलि बिदो गरेको थियो, घाँस काट्नै पऱ्यो, फेरि ढुङ्गालाई हाल्नै पऱ्यो। साथी जे जस्तो भए पनि होइन यस्तै छ गाउँघरमा सबै कुहायो है, सबै नाश गर्यो। तलतिर बेसीतिर पनि सबै औलतिर पनि धानहरू पक्कै धराएको छ होला, यहाँ थोरै धराएको छ भने मकैतिर धर्न पाएको छैन होइन साथीहरू। यहाँ चाहिँ बिजोग छ भन्दै अब त यो साथीहरू जस्तो भए पनि है, हजुरहरूकोतिर के कस्तो छ भन्दै आजको भ्लग चाहिँ यहीँ गर्न चाहन्छु साथीहरू, बाई।